युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त कविता लेख्नलाई मैले यो गरेँ भने चाहिँ सक्छु होला, कविता लेख्ने कति तपाईँहरूको कविता सुनेरै लेखौँ लेखौँ लागेको छ यहाँ, मलाई पनि लागिसक्यो होइन। यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अहिलेका यी युवा पुस्ताहरूलाई कसरी अगाडि आउन सकिन्छ यसरी साहित्यमा चाहिँ भनिदिनुहोस् न।
यो त वरिष्ठ कविलाई सोध्ने क्वेसन हो नि त। म स्वयं सिक्दैछु, कसरी भन्ने होला
होइन, तपाईँको भोगाइबाट भनिदिनुहोस् न।
त्यही पनि कविता विशेष गरी म चाहिँ कविता लेख्दामा मस्तिष्कलाई एकदमै खुल्ला छोडिदिन्छु र यो गोलमाल यो कोलाहलभन्दा अलि मास्तिर पुगेर सोचिरहेको हुन्छु, त्यसरी लेख्ने गर्छु। अब सबैले मैले तरिका लेख्नुपर्छ भन्ने पनि छैन, तर सबैको आफ्नो स्टाइल हुन्छ। कोही त्यो भिडमा बसेर लेख्ने, कोही कहाँ चाहिँ कसैलाई जङ्गल चाहिन्छ, म चाहिँ त्यसरी लेख्छु। यो वरिष्ठ कविलाई सोध्ने क्वेसन हुन्छ। यस्तो गाह्रो क्वेसन पछाडि अब कवितैतिर लागौँ। एउटा रमाइलो प्रेम कविता नै सुनाउँला। रमाइलो भन्दा अरू छ जस्तो लाग्दैन, देख्नुभयो भने तपाईँहरूलाई धन्यवाद। कविताको शीर्षक छ तिमी आउनु पूर्व। प्रेम कविता तिमी आउनु पूर्व। तिमी आउनु पूर्व फुटाउनेछु सबै काँचको गिलास, बेसरी पछारेर फुटाउनेछु। तिमी आउनु पूर्व फुटाउनेछु सबै काँचको गिलास, बेसरी पछारेर फुटाउनेछु। च्यात्नेछु भित्ताबाट रङ खुलिसकेका पुराना स्केचहरू, सर्ल्याम सर्ल्याम च्यात्नेछु। बनाउनेछु अस्त व्यस्त सम्पूर्ण कुरालाई बेसुरले अस्तव्यस्त बनाउनेछु, ताकि तिमी आएपछि मात्र व्यवस्थित बनोस् सबै कुरा। तिमी आउनु पूर्व रित्तो बनाउनेछु मन पनि बस रित्तो बनाउनेछु। छेडिदिनेछु मलाई घुरेर हेरिरहने घडीको आँखा नमजाले छेडिदिनेछु। ताला लगाइदिनेछु अल्मल्याइराख्ने किताबको मुखमा निसङ्कोच ताला लगाइदिनेछु। बनाउनेछु ओछ्यानलाई मुर्दा लमतन्न बनाउनेछु, ताकि कसैले केही थाहा नपाओस् हाम्रो मौन संवादको। तिमी आउनु पूर्व म फुटाल्नेछु ऐनालाई केही नभनी झर्ल्याम्म फुटाल्नेछु। चुडाल्नेछु फुलहरू डालीबाट थाहै नपाई चुडाल्नेछु। बोलाउनेछु अँध्यारोलाई सुस्तरी बोलाउनेछु, ताकि हावाले पनि चाल नपाओस् हाम्रो सम्बन्धको बारेमा। तिमी आउनु पूर्व जलाउनेछु असमानताको इतिहासलाई निर्धक्क जलाउनेछु। घिसार्नेछु आफ्नै अहमलाई घाइते बनाएर घिसार्नेछु। लखेट्नेछु दुखाइरहने विगतलाई बिना पश्चाताप लखेट्नेछु, ताकि झुक्किएर पनि दुखिरहन नपरोस्। तिमी आउनु पूर्व बनाउनेछु तिमी आउने पुरानो बाटो अझ फराकिलो बनाउनेछु। भत्काउनेछु हामी बिचको पर्खाल चुपचाप भत्काउनेछु। उखेल्नेछु देवथानको ढुङ्गा बेहालत उखेल्नेछु, जसले पुर्याइरहन्छ झन्झन टाढा पुर्याइरहन्छ हामी दुई पुग्नै पर्ने परको क्षितिजलाई।